दर्शकबिन नमस्कार छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको तर्फबाट। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। दुई दशकमा बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणबाट 22 जनाको मृत्यु, यसबारे पुरा जानकारी। ओलीको धम्कीबाट न्यायाधीश डराउनेवाला छैन, देउबाको भनाई, यसबारे पुरा खबर। देउबाजीलाई हराउन सक्ने उम्मेदवार मै हुँ, हेर्नुहोस् यसबारे पुरा समाचार। कथित अभिनेता ज्वाला संग्रौलाको अर्को का`ण्ड बाहिरियो, अब 11 वर्ष जेल हुने निश्चित, यसबारे पुरा समाचार। दर्शकबिन अब हेर्नुहोस् पुरा समाचार। विक्रम सम्वत 2055 सालदेखि हालसम्म बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणबाट 22 जनाको मृत्यु भएको छ। सो निकुञ्जमा प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले मानव र जनावरबीच द्वन्द्व नरोकिएको र पछिल्लो सबैभन्दा बढी मानिसको मृत्यु भएको जनाएको छ। निकुञ्जमा सन् 2018 को बाघ गणना अनुसार आवश्यक बाघको संख्या 87 वटा रहेको थियो। सरकारले बाघको संख्या बढाउने प्रतिबद्धता गर्दै आएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले न्यायाधीशहरूलाई अनावश्यक धम्की दिएको आरोप लगाएका छन्। तर ओलीको धम्कीबाट कुनै न्यायाधीश नडराउने र निष्पक्ष फैसला आउने उनले विश्वास व्यक्त गरेका छन्। विपक्षीय गठबन्धनले बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग गरेको छलफलमा काङ्ग्रेस सभापति देउवाले भने अदालतका न्यायाधीशहरू पनि प्रधानमन्त्रीको धम्कीबाट डराउने हो भने देशको के हालत हुन्छ। निर्वाचित कार्यकारीले सत्ताको दुरुपयोग गर्ने तानाशाही प्रवृत्ति देखाउन सक्ने तर स्वतन्त्र न्यायालयका अगाडि कसैको केही नलाग्ने उनले बताएका छन्। देउवाले भने मलाई विश्वास छ ओलीको धम्कीबाट कोही पनि न्यायाधीश डराउनेवाला छैनन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको शासन 14 महाधिवेशनमा सभापतिका आकांक्षी मध्ये एक हुन् महामन्त्री डाक्टर शशांकका कोइराला। सभापति शेरबहादुर देउवालाई चुनावमै मैदानमा हमिसकेका छन् भन्ने संस्थापन तर समूह सभापतिको उम्मेद्वारका लागि आधा दर्जन बढी आकांक्षी छन्। कोइराला परिवारबाटै डाक्टर शेखर पनि सभापतिका दावेदार हुन्। तर बीपी कोइराला पुत्र महामन्त्री शशांकको दाबी छ शेरबहादुर देउवालाई म बाहेक अरूले डराउन सक्दैनन्। पार्टीलाई एक ढिक्का बनाउन म सभापति हुनुपर्छ। रामचन्द्र पौडेलले प्रकाशमान सिंह मात्र होइन दाजु डाक्टर शेखरलाई समेत मनाएर आफू सभापतिको उम्मेदवार बन्ने र देउवालाई हराउने उनको दाबी रहेको छ। प्रस्तुत छ काङ्ग्रेसको आसन्न महाधिवेशन नेतृत्व चयन र पार्टी एकताबद्ध गर्ने महामन्त्री कोइरालाको योजनाबारे अनलाइन खबरकर्मी खगेन्द्र भण्डारीले गरेको कुराकानीको सम्पादित अक्षांश रहेको छ। महामन्त्रीको झन्डै 5.5 वर्षको कार्यकाल कसरी समीक्षा गर्नुपर्छ? जिल्लाको मितिसम्म मैले पार्टी सभापति शेरबहादुर देउवाको कहिले पनि विरोध गरेको छैन। चुनावमा नेपाली काङ्ग्रेस हारेपछि उहाँको धेरै आलोचना भयो। मैले महामन्त्री रूपमा उहाँको बचाउ नै गरे, त्यसपछि उहाँको विरोध गरिन, किनकि काङ्ग्रेस पराजय हुनुका धेरै कारणहरूमध्ये गुट उपगुट पनि एउटा थियो र पार्टीलाई एक ढिक्का बनाउनु पर्छ मेरो भन्ने मेरो प्रयास थियो। तर अब मैले त्यस बोल्नै पर्छ। उनले पार्टीलाई राम्रोसँग सञ्चालन गर्न सक्नु भएन। मेरो मान्छे तेरो मान्छे भन्ने गर्नुभयो। टिकट वितरणमा पनि आफ्ना मान्छेलाई प्राथमिकता दिनुभयो। मेरो चाहना विकेन्द्रीकरणको सिद्धान्त अनुसार तलबबाटै सल्लाह हुनुपर्छ भन्ने थियो, तर केन्द्रबाट टिकट दियो, त्यसैले पनि असन्तुष्ट बढ्यो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रहरी हिरासतमा रहेकी कथित अभिनेता ज्वाला संग्रौलाले सरकारी कागजात किर्तिनी गरेको खुलेको छ। यसमा प्रहरी अनुसन्धान अघि बढाएको छ। ट्राफिक प्रहरीलाई मधेसी भनेर रङ्गभेदी टिप्पणी तथा कुटपिटको आरोपमा पक्राउ परेकी ज्वालाको अर्को का`ण्ड बाहिर आएको हो। ज्वालाले पाँच थरको हिलिहाङ गाउँपालिकाबाट लिएको अविवाहितको प्रमाणित सिफारिस र जन्मदर्ताको प्रमाणपत्र नक्कली भएको खुलेको छ। हिलिहाङ गाउँपालिका वडा नम्बर 5 को कार्यालयले किर्तिनी गरेर कागजात बनाएको प्रहरीलाई जानकारी गराएको छ। वडा अध्यक्ष लक्ष्मी प्रसाद सुवाङले ज्वालाले किर्ते गरेर लिएको बताएको छ। उनले हुँदै नभएको सचिवको हस्ताक्षर सहितको सिफारिस लिएको देखिएको छ। स्थानीय पञ्चाधिकारीहरू श्यामबाबु रावलले भने नामको विवरण रहेको छ। उनले भने हाम्रोमा यो नामको सचिव अहिलेसम्म नै छैन। ज्वालाले 2074 साल 5 गते साबिक सुभाङ गाउँ गाविसको कार्यालयको लेटर प्याड प्रयोग गरेर अविवाहितको प्रमाणित सिफारिस र जन्मदर्ताको प्रमाणपत्र लिएकी थिइन्। जबकि 2073 चैत 3 गतेदेखि सङ्घीय संरचना लागू हुँदै साबिक सुभाङ गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका सबै वडा हिलिङहाङ गाउँपालिकाको वडा नम्बर 5 मा गएकी छिन्। ज्वालाले हाल अस्तित्वमा नै नरहेको गाविस र हुँदै नभएको वडा सचिवको हस्ताक्षर सहितको विवरण बनाएको देखिएको वडा सचिव नारायण प्रसाद ओझाले जानकारी दिएका छन्। सामाजिक अभिनेताका रूपमा चिनिएकी ज्वालाले विदेशबाट पैसा पठाउँदै नेपालमा सहयोग गर्दै आएकी थिइन्। केही वर्ष जापान बसेर नेपाल फर्किएकी उनी नेपालमा पनि विभिन्न अभिनयसँग जोडिएकी छन्। युवा संघको केन्द्रीय सदस्य खुम्बु घिमिरेले आफूमाथि कुटपिट गरेको आरोप लगाउँदै ज्वाला विरुद्ध प्रहरीमा उजुरी दिएकी थिइन्। महानगरीय वृत्त गौशालामा नै आफूमाथि कुटपिट भएको भन्दै घिमिरेले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएकी हुन्। उजुरीपछि प्रहरीले असार 6 गते ज्वाला सहित 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका ज्वालामाथि प्रहरीले अभद्र व्यवहार मुद्दामा छानबिन गरेको थियो। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।